चारवटा लेखान पाँचवटा दिनु। फेरि नाम टिपाउनुपर्छ क्या जस्तो लागेको छ। Hello guys, welcome back to my new vlog. अनि आज हामी जानेछौँ बाब्याचोर, किनकि आज लिचीको बुट्टाहरू मिल्नेछन्। त्यसको लागि हामीले अस्ति एक हप्ता अगाडि नै निवेदन दिएका थियौँ। अनि आज चाहिँ बिहान 8 बजीदेखि अब साँझ कति बजीसम्म हो त्यसको मिल्ने टाइम। अनि अहिले हामीले खानासाना खाएर रेडी भएर जानका लागि तयार भइसकेका छौँ। अनि यहाँ अटो चाहिँ आएको छैन, अटो कुरिराखेका छौँ हामीले। गाडी अब कतिखेर आउँछ, भर्खरै मैले फोन गरेको थिएँ तर फोन चाहिँ लागेन। अनि एकछिन फेरि गर्नेछु, जाँदैछु। अनि के कस्तो छ सबै चिज देखाउनेछु म, भिडियोलाई हेर्दै गर्नु होला है त। उता उता बाब्याचोर दुईटा, ल छिटो छिटो फास्ट, एकदम छिटो।
ल को को जाने? ल आइहाल्यो।
मान्छे पुर्याएर आउँछ अटोले। मसँग जाने पुष्कल ढकाल र म दुईजना गएर 20वटा बोटा ल्याएर आउनेछौँ हामी। अटो चाहिँ आयो हाम्रो लागि। हजुर ल ल ल भाइचौडा ल ल ल चलो
ए हाम्रो पनि, हामी पनि त्यही ल्याउनु हो।
ल ल बाई। कस्तो लागिरहेको त अटोमा चढेर? एकदम मजा आइरह।
मजा मजा।
एक एक घरमा 5 लेखा छ, कति दिन्छ बिरुवा?
10 लेखे अरे राजेश सरले। 10 टन 10 लेखेर आएको थियो, अब कहाँबाट?
10 लेखा कति दियो त?
10 लेखा 4
10 लेखा 4 होइन, 5 लेखा 4 अरे।
गाडी आएको थियो कि नै ऊ जोत्ने?
नै 5 लेखाका 4वटा बोटो अरे।
50 को 13वटा दियो अरे, कस्तो मान्छे हो।
50 13 मात्रै। हामी त एक सय मिल्ला त नि।
डाक्टर अङ्कलको 3 वर्षमा प्रयास भन्यो।
हामी भेरी नदी पुल पुग्यौँ। भेरी नदी पुल हो यो। अब यो भेरी नदीबाट पारी चाहिँ तिखाकुना। अहिले चाहिँ हामी यहाँ पाल बजार पुग्यौँ तिखाकुनाको। कस्तो दामी छ, कति सुन्दर छ यार यहाँ। अहिले चाहिँ हामी तिखाकुनाको पुलमा पुग्यौँ। यो बर्खा लाग्यो अनि खोला पनि बढेको कारणले यहाँ पुलबाट आवत जावत भइरह।
कति भयो बन्नु लाग्यो एक वर्ष? एक वर्ष जति बन्नु लाग्यो भयो।
खोला यति ठुलो भइसक्यो हेर न, तलबाट जान एकदमै गाह्रो भएको कारणले यो पुलबाट आवत जावत हुन सुरु भएको हो।
के फुल बन्न लाग्यो कति जति भयो लाग्यो?
उद्घाटन चाहिँ भएको छैन भने यसको,
एक वर्ष
छैन।
उद्घाटन नभएरै सुरु भइसक्यो।
केही भएको
बाटो चाहिँ यस्तो छ खतम।
बल्ल हुन्छ।
ओहो बाटो त पुरै डेन्जर छ त्यहाँ। अब पिच गर्छन् होला यो त। यहाँ चाहिँ नाली बनाउने काम भइराखेको छ। हामी चाहिँ देउरालीको उकालो चढ्दैछौँ अहिले। यो चाहिँ देउराली, हामी देउराली पुग्यो। चाहिँ अहिले गडगडेको बाटो पुग्यौँ।
पारी हो टिचर म्याडम
पहिलाको बाटो चाहिँ यो थियो, हिँडेर जाने त्यो माथिल्लो बाटो, त्यहाँबाट पुग्यो त्यो माथि। अहिले रोडबाटै लगभग मान्छे प्रायः हिँड्दैनन्, सुविधा हुँदाखेरि, गाडी हुँदाखेरि। यो चाहिँ गडगडेको ठाउँ हो यो। आयो भने चाहिँ यस्तो किचड हुन्छ हेर न, खाल्डाखुल्डी मात्रै।
गरे गरे हुन्छ कि फेरि त्यो
बाटो चाहिँ बहुत खतम छ यहाँ।
हाम्रो त सजिलो थियो, जाने बुक साट्ने हिँड्ने हो।
हो र
अटो खेतमा उसले त्यस्तै पढ्यो, अनि उयो पनि त्यस्तै।
दाजुभाइ चिया गफ एन्ड रेस्टुरेन्ट। हामी चाहिँ बाब्याचोर बजार पुगिसक्यौँ।
यता त्यहाँ बसिराख्नु, म आएँ।
यो बाब्याचोर चोक, बाब्याचोर बजार धेरै ठुलो त छैन यो बजार, तर सानो सानो छ।
ए पहिला बल्छी, पहिला बल्छी।
हामी जानुपर्ने माथि यो नगरपालिकामा बोट बिरुवा ल्याउन।
यो बस पार्क हो यो। अनि बोट बिरुवा मिल्ने चाहिँ अलि माथि नगरपालिकामा हो। हामी हिँडेर पैदल यात्रा जाँदैछौँ। तर घाम चाहिँ आज बहुत टाठो घाम लागेको छ
फुल्ली स्मेल गर्छ।
चाहिँ नगरपालिकाभित्र छिर्दैछौँ, तर गेटको अवस्था यस्तो छ नगरपालिकाको। यहाँभित्र चाहिँ राम्रो रहेछ अलिकति। बोट मिल्ने चाहिँ कता हो?
सबै हो।
यहाँ बोट मिल्नेहरूको भिड छ है त। खालि लिची मात्रै बोट मिल्नेहरूको भिड लागेको छ यहाँ, यत्रो भिड छ। पालो चाहिँ कतिखेर आउँछ थाहा छैन, तर मिल्ने बोट लिनेहरूको भिड चाहिँ यहाँ टन्नै छ। फेरि नाम टिपाउनुपर्छ क्या जस्तो लागेको छ। हाम्रो बोट बिरुवा यहाँ छन् टन्नै। हाम्रो दिदी चाहिँ उहाँ हुनुहुन्छ दिने। लिचीको बुटाहरू यति धेरै छन्। राम्रो राम्रो दिनु होला अलिकति छानेर। चारवटा लेखान पाँचवटा दिनु।
ल 12 त 12, योसँग 13, ठुला बुटा लगेर हुन्न जस्तो गर्छु।
सानो ठिक हुन्छ सानो।
13।
ल है, एउटा एउटा गरेर हाल है पुष्कल सर। चार आठवटा तँ हाल, आठवटा यसमा हालिदिने मेरोमा। देखाउन हामीले पाँचवटा लेखाएको थियौँ, तर यहाँ सबैले मान्छेले कम पर्न लाग्यो अरे, त्यही भएर चार चारवटा मिलिराखेको छ, एउटा दुईवटा घटाएर दिइराखेको।
ए 16 भयो है। ल जोड आफ्नै नै हाल न मिलाएर। ल तिम्रो कति?
ल पुष्कल हाल त बाबु।
8वटा होइन?
आठवटा मेरो, दाईको चारवटा, मेरो चारवटा।
यहाँ कति भयो? 3 4
यो आएको चाहिँ कहाँबाट हो दिदी?
6 7 8। यो मलाई पनि थाहा छैन त्यो ठ्याक्कै।
कतिवटा भयो गन्ते त पुष्कल?
कति हो? चारवटा होइन?
1 2 3 4।
चारवटा भयो।
अच्छा गाइज, हामीले बोटा ल्याएर फर्कियौँ अब घरतिर। एकछिन थोरै काम छ तल बजारमा, थोरै कामसाम गरेर निस्किनेछौँ हामी घर एक घन्टामा। अहिले चाहिँ हामी फोटो स्टुडियोमा आएछौँ। फोटो खिच्ने चाहिँ यसको हो, नागरिकताको लागि।
इमर्जेन्सीमा आउँछ नि। कति टाइम लाग्छ प्रिन्ट हुन? एकैछिन।
अब कति टाइममा आउँछ फोटो हेरौँ है।
अब मेरो के दोष छ त? टिकट काट्ने
ए यहीँ हो बाहिरै? अहिले ट्याक्क मिल न कपाल सपाल अलि भुँडी भित्र भित्र है त, भित्र अलि ट्याक्क ख्याच्छ भित्र। यहाँ नागरिकताको लागि फोटो खिचिँदैछ पुष्कल ढकालको,
थोरै तल तल।
हाम्रा अटो ड्राइभर, मेरो साथी हो यो। ल गाइस, हामी लाग्यो घरतिर। अब कस्तो लाग्यो त बाबाचोर आएर, रमाइलो कि?
रमाइलो, एकदम रमाइलो।
यो अटो ड्राइभर चाहिँ मेरो साथी हो, मसँगै पढेको। यसले प्रगति गरेर अटो किनिसक्यो, प्रगति गरेर अटो किनिसक्यो।
मसँग पनि हो, मसँग पनि हो।
हामी भने लुक्खा अहिलेसम्म घुम्ने काम भइरहेको खालि। गाइस, मैले अघि ल्याएका लिचीका बुटाहरू अब लगाउने छु मैले, एउटा एउटा गरेर। चारवटा बुटा छन्, एउटा बुटा यहाँ लगाउने छु किनकि यहाँ तुलसीको बुटा छ, शीतल दिनेछ यहाँनिर। बुटा चाहिँ हामीले पछि लाउनेछौँ, किनकि भोलि लाउनेछौँ। मम्मीलाई सोधेर, अहिले हामीलाई थाहा छैन कहाँ लाउने के गर्ने भनेर। एउटा त्यहाँ थाहा थियो, त्यहाँ लगायौँ, त्यहाँ लिचीको बुटा यहाँ लगायौँ। अनि अरू चाहिँ तिनवटा अब कता हुन्छ त्यहीँ लाउनेछौँ सोधेर। योलाई अहिले यहाँ राख्नेछौँ, अब भोलि लगाउनेछौँ। भिडियोलाई हेर्दै गर्नु होला, भिडियो मन परेमा लाइक कमेन्ट गर्न नबिर्सिनु होला। बाई।